सनातन वाङ्मय भन्छ सेवा ही परमो धर्म। अरू सबै धर्म मात्रै हुन्, परम धर्म चाहिँ के हो? सेवा परम धर्म हो। परम धर्म भनेको के हो? अरू सबै कुरा तिमीले गर नगर, सेवा गर्नु। र अरू गर्ने तिमीसँग धेरै काम गर्ने अवसर छ र सेवा गर्ने अवसर छ भने पनि अरू काम छोडेर सेवा गर्ने काम रोज्नु। तिमीलाई ध्यान गर्ने अवसर छ र सेवा गर्ने अवसर छ, एउटै समयमा दुईटा विकल्प उपलब्ध छन् भने ध्यान छोडेर सेवा चाहिँ रोज्नु, किनभने त्यो परम हो। सेवा ही परम हो धर्म भनेको मेरो मनको परम भाव सेवातिर लागोस्, सेवा को वरिपरि मेरो जीवन घुमोस्, मेरो मन घुमोस्, मेरो विचार घुमोस्, मेरो हृदयमा सेवाका भावहरू जन्मिउन् निरन्तर। म अरूलाई कसरी काम लाग्ने हुन सक्छु, यही मात्रै प्रश्न म सोधिराखौँ आफूलाई। यो प्रश्न हामीले बच्चा बच्चीलाई सानो उमेरदेखि सोध्नुपर्छ। फर्केर आएपछि आज विद्यालयमा के गरिस्, कति उफ्रिस्, कति कुदिस्, कति पढिस्, यो त सोधिए नै हाल्छौँ हामी, कति खाइस्। तर के छोरा छोरी, के तैँले आज कसैलाई मद्दत गरिस्, कसैलाई मद्दत गर्न पाइयो बाबु, मद्दत गर्न पाइयो नानी भनेर हामीले सोध्ने हो भने हाम्रा बच्चा बच्चीहरू र पुरै एउटा नयाँ पिँढी सेवाको लागि तयार हुन्छ। र जुन परिवार, जुन समाज सेवा गर्ने बाटोमा लाग्छ, त्यो परिवार र त्यो समाजको दिन दुई गुणा रात चौगुना प्रगति हुन्छ। सेवा नै प्रगतिको द्वार हो, प्रगतिको मूल हो। यसलाई दुई तिनवटा अलग अलग आयामबाट बुझौँ। सबैभन्दा पहिलो, जब म सेवा गर्ने भावले भरिन्छु, अरूको हितको भावले भरिन्छु, म भित्र मेरो प्रणालीमा, मेरो शरीरको प्रणालीमा अत्यन्तै सकारात्मक हर्मोनहरू सेरोटोनिन, अक्सिटोसिन, DMT जस्ता हर्मोनहरू जन्मिन थाल्छन्। सेवाको भावमा सबैभन्दा बढी सेरोटोनिन जन्मिन्छ र अक्सिटोसिन जन्मिन्छ। भित्र मलाई चाहिने सारा तत्त्वहरू जन्मिन थाल्छन्। जब म अरूको हितको चिन्तन गर्न थाल्छु त मलाई अत्यन्तै ठुलो फाइदा हुन्छ। सेवा गर्ने व्यक्ति सितिमिति बिरामी हुँदैन, रोगै लाग्दैन यो व्यक्तिलाई। जसको जीवनमा सेरोटोनिन, अक्सिटोसिन, डाइमिथेल ट्रिप्टामिन जस्ता रसहरू उत्पादन हुन्छन्, जसको शरीरमा त्यो व्यक्तिको रोग प्रतिरोधात्मक क्षमता अत्यन्तै उच्च हुन्छ, इम्युनिटी अत्यन्तै उच्च हुन्छ। यो व्यक्ति साधारणतया सानो सानो समस्याबाट पीडित देखिने छैन। त्यो व्यक्तिको जीवनमा स्वास्थ्य लाभ प्रारम्भ हुन्छ। हेर्नुहोस् त, अरूलाई काम लाग्ने भयो भने म आफूलाई काम लाग्ने हुन्छु बल्ल पहिलो पटक। ऋषिहरूले यसै भन्या हो, सेवा ही परमो धर्म। तिमी सेवा प्रारम्भ गरेनौ भने आफ्नो सेवा पनि गर्न सक्दैनौ। आफ्नो सेवा गरेर अरूको सेवा गर्न सक्ने बनिँदैन, अरूको सेवा गरेपछि आफ्नो सेवा गर्न सक्ने बनिन्छ बल्ल। यो पहिलो आयाम। दोस्रो कुरा हेरौँ, अहिले हामीलाई आफ्नै समस्या ठुलो लाग्छ। मेरै धन कम भयो, मसँग लुगा कम भए, मलाई फलानु फलानु व्यक्तिले हेला गर्यो, फलानु व्यक्तिले यस्तो भन्यो भन्ने हामी देखेका छौँ। किन यस्तो हुन्छ? अङ्ग्रेजीमा भन्छ नि मायोपिक भ्यू, अत्यन्तै सानो लोभको आँखाले यस्तो देखिन्छ। जब म सेवा गर्न थाल्छु, मेरो आँखा कहाँ जान्छ? को व्यक्ति दुखी होला, को व्यक्ति असहाय होला, को व्यक्तिको जीवनमा कुनै सहयोगको आवश्यकता परे होला, त्यतातिर जाने बित्तिकै म आफूभन्दा दुखी व्यक्ति देख्न थाल्छु। बल्ल पहिलो पटक मेरो जीवनमा अनुभव आउँछ कि आहा, मेरो जीवन, भगवान्ले हेर त यस कुनै पनि दुःख मेरो जीवनमा दिएर हुन्छ। दुःख त बल्ल बल्ल पो देख्दैछु त। पहिलो पटक मनुष्यको चहराइरहेको घाउ देखिन्छ, बल्ल थाहा हुन्छ कि ओहो, दुःख त यो पो रहेछ त, मैले मेरै दुःखलाई धेरै ठुला भन्ठानेको थिएँ। कमसेकम म त बाँचेको छु, कमसेकम म त खाएको छु, मेरा आँखा छन्, मेरा हात गोडा छन्, बुद्धि छ। तत्काल मेरो जीवनमा जे पनि छ यो त आशीर्वाद रहेछ भन्ने अनुभवमा आउँछ। आजसम्म मेरो जीवनमा जे पनि छ यो त कहीँ श्राप हो कि भन्ने लागिरहेको छ। किन लाग्छ? किनभने हाम्रो बुद्धि अत्यन्तै सानो भएको छ। बुद्धि सानो यानि मेरो बुद्धिमा म आफू बाहेक कोही पनि अटेन। बुद्धि त विराट हुन जन्मिएको हो, हृदय त विराट हुन जन्मिएको हो। मेरो हृदयमा त सबै अट्न थाल्नुपर्छ। त्यसको लागि मैले सेवा सहयोग प्रारम्भ गर्नुपर्छ। त दोस्रो फाइदा हो कि मेरो जीवनका दुःखहरू तत्काल सिद्धिन्छन्, किनभने यी दुःख भ्रम मात्रै थिए। दुःख भ्रम हो। जीवनलाई मैले खुला आँखाले हेर्न थालेँ भने अनि आफ्ना दुःखप्रति हाँस्न मन लाग्छ, है तेरिका यस्तो पनि हुन्छ कहीँ जीवन भन्ने। तर अहिले पनि यी कुरा बुझिँदैन जबसम्म सेवा गर्न थालिँदैन, जबसम्म पुरै प्राणले सेवा गर्न थालिँदैन। तेस्रो कुरा, कसैलाई पनि सेवा गर्नको लागि हामीसँग हाम्रो शरीर स्वस्थ हुनुपर्छ, हामीसँग बल हुनुपर्छ, बुद्धि हुनुपर्छ र स्रोत साधनको विकास पनि हुनुपर्छ। त म सेवा गर्न थालेँ भने अचानक ममा यी सद्गुणहरू आउन थालिहाल्छन्। अरूलाई काम लाग्ने बन्नको लागि मेरो शरीर पनि स्वस्थ हुन थाल्छ। अब अहिलेसम्म त शरीरको स्वास्थ्य मलाई चाहिएकै थिएन। आफ्नो लोभको भाँडो भर्न कति पो स्वास्थ्य चाहिएला र? एउटै भाँडो न भर्नु छ, त्यो के चाहिन्छ त्यहाँ? त्यो भाँडो त थोरैले पनि भरिहाल्थ्यो, कति धन चाहिन्थ्यो होला र मलाई। जब म सेवा गर्न थाल्छु अनि बल्ल धनको आवश्यकता अनुभव हुन्छ, अनि बल्ल मलाई थाहा हुन्छ कि ओहो, मसँग मात्र 10 रुपियाँ पनि हुने हो भने कसैको जीवन बचाउन सक्थेँ होला। त्यसपछि बल्ल अनुभवमा आउँछ, अनि बल्ल धनको आवश्यकता के रहेछ थाहा हुन्छ। अहिलेसम्म त धनको आवश्यकतै छैन, खालि आफ्नो भाँडो भर्न मात्रै हामीले देखेका छौँ र हामी खुम्चिएका छौँ। त जब म अरूको सेवा गर्न थाल्छु, मेरो दुःखतिर मेरो ध्यान नै जान छोड्छ, मेरो दुःख गौण हुन्छ, महत्त्वपूर्ण नै हुँदैन। र त्योभन्दा माथि उठेर सारा संसारको दुःख मेरो दुःख हुन थाल्छ। त्योभन्दा माथि उठ्छु म। पहिलो पटक नेतृत्व क्षमता जन्मिन्छ। नेतृत्व के हो? अरूलाई सुख पुर्याउने प्रयासलाई नेतृत्व विज्ञान भनिन्छ। सामूहिक सोच, सामूहिक कर्तव्य, अरूलाई सुख पुर्याउने, कसरी म अरूलाई सुख पुर्याउन सक्छु, यहाँबाट स्वाभाविक रूपमा एउटा नेतृत्व जन्मिन्छ। लोभको घेरामा बाँचिन्जेल कहिल्यै पनि नेतृत्व जन्मिँदैन, किनभने लोभले एउटा सानो घेरा बनाएको हुन्छ, जुनलाई अङ्ग्रेजीमा कम्फोर्ट जोन भनिन्छ। लोभले, डरले एउटा सानो घेरा बनाएको हुन्छ र त्यही घेरामा म बस्न चाहन्छु, त्यसमा म परिवर्तन गर्न चाहन्न। जब म अरूलाई सेवा गर्न थाल्छु त्यो मेरो पुरानो घेरा कामै लाग्दैन, पुरानो वृत्त कामै लाग्दैन। ममा पहिलो पटक गहिरो नेतृत्व जन्मिन्छ। त्यसकारणले जो आफ्नो हृदयलाई साक्षी राखेर हरेक प्रकारले अरूको सेवा गर्न थाल्छ, त्यो व्यक्तिको जीवनमा नेतृत्व जन्मिन्छ, लिडरसिप जन्मिन्छ। त्यसकारणले अहिले नेतृत्व विज्ञानको जुन एउटा संसारभरि एउटा प्रवाह चलिरहेको छ, यसलाई अङ्ग्रेजीमा सर्भेन्ट लिडरसिप भनिन्छ। 1974मा एकजना व्यक्ति रोबर्ट क्यान्डलले यो अभियानको नामै सर्भेन्ट लिडरसिप राखिदिए। नेतृत्व विज्ञानलाई अहिले सर्भेन्ट लिडरसिप भनिन्छ। भनेको म दास हुँ अरूको भन्ने भाव। अहिलेसम्म नेतृत्वमा हामी के सोचिरहेका थियौँ? हामीले सोचिरहेका थियौँ कि म ठुलो हुँ, अरूले मेरो सेवा गरून्, र म सेवा गर्न गएँ भने पनि म यति ठुलो छु कि मैले सेवा गरे बापत सबैले मलाई धन्यवाद दिनुपर्छ भन्ने हाम्रो सोच थियो। तर सेवाको अहिलेको जुन सोच छ, जुन 1974बाट अभियान प्रारम्भ भयो, यो सोच ठ्याक्कै हाम्रो सनातन वाङ्मयसँग मिल्छ, सेवा ही परमो धर्मसँग मिल्छ। अहिले राजनीतिले यो कुरा अत्यन्तै राम्रोसँग बुझेको छ। राजनीति पनि अत्यन्तै पवित्र र सेवामुखी राजनीति जहाँ जहाँ सञ्चालन गरिन्छ त्यहाँ मान्छेले, कुनै पनि राजनेताले, नेतृत्व वर्गको व्यक्तिले म मेरा मान्छेहरूको सेवक हुँ, म तिनको दास हुँ भन्ने बुझेको छ, बुझ्न थालेको छ। एउटा नयाँ अभियान प्रारम्भ भएको छ सर्भेन्ट लिडरसिपको। त्यो हाम्रो जीवनमा पनि आउनुपर्छ। मेरो नेतृत्व क्षमता बढ्छ र सबैभन्दा रमाइलो के हुन्छ भने अहिले हाम्रो मनमा नकारात्मक विचारहरू चलिरहेका छन् र त्यस कारणले हामीलाई ध्यान लागिरहेको छैन। नकारात्मक विचार किन लाग्छन्? तपाईँले गहिरोमा हेर्नुभयो भने म मात्रै ठुलो हुँ, सबैले मलाई सेवा गर्नुपर्छ, मेरै जीवनमा पुगेन, मेरै भाँडो भरिनुपर्छ भन्ने लोभका विचारले विचार चल्ने हुन्। तपाईँ अरूलाई सेवा गर्न थाल्नुहोस् त, अरूलाई दिन थाल्नुहोस्, निस्वार्थ रूपमा उपलब्ध हुनुहोस् त, तपाईँभित्र नकारात्मक विचार भन्ने रति पनि रहँदैन, तत्काल ध्यान लाग्न थाल्छ। सेवा ध्यानको फास्ट ट्र्याक हो, द्रुत मार्ग हो। सेवाको माध्यमबाट जति छिटो ध्यान लाग्छ र जति छिटो प्रेम जन्मिन्छ त्यो अरू कुनै पनि मार्गबाट हुँदैन। सेवा गर्ने व्यक्तिभित्र नकारात्मक विचार त हुँदै हुँदैन नि त, उसलाई ध्यानमा बाधा के त? ध्यानमा कुनै पनि प्रकारको बाधा अनुभव गर्दैन यो व्यक्तिले। उसको ध्यान निश्चल, निस्तरङ्ग र अत्यन्तै पवित्र, अत्यन्तै शान्त हुन थाल्छ। हामीलाई लाग्छ कि म अलि बढी धनी भएँ भने मेरो अलिकति नाम, मान, मर्यादा, इज्जत बढ्यो भने अलि ध्यान लाग्ला। त्यस्तो हुँदैन। मामला ठिक उल्टो छ। जति म अरूलाई काम लाग्ने हुन्छु उति मेरो विचारको गोल घेरा तोडिन्छ, विचारको कम्फोर्ट जोन तोडिन्छ। विचारको गोल घेरा के हो? त्यो लोभको वृत्तिमा जन्मिएको गोल घेरा हो। त हेर्नुहोस् त, स्वास्थ्यदेखि लिएर व्यक्तिगत क्षमतादेखि लिएर पारिवारिक क्षमतादेखि लिएर आफ्नो बल बुद्धिको विकास, आफ्नो विचारशीलताको विकास हुँदै हुँदै नेतृत्व क्षमताको विकास हुँदै आध्यात्मिक क्षमताको विकास पनि एउटा सेवामा निहित छ। त्यो सेवा जीवनको सम्पूर्ण रूपान्तरणको मार्ग हो, पूर्ण रूपान्तरणको मार्ग हो, टोटल ट्रान्सफर्मेसनको मार्ग हो। तर यो सेवाको लागि दुई तीनवटा शर्त हुनुपर्छ। सेवा तीन प्रकारका हुन्छन्। एउटा हुन्छ तामसी, अर्को हुन्छ राजसी, अर्को हुन्छ सात्विक। तामसी सेवा के हो? बस गरिरहेको छ, बडो उसको मनमा पीडा छ, हेत्तेरिका मैले किन गर्नै पर्यो, सेवा गर्ने राम्रो हुन्छ भनेका छन्, त्यस कारणले गर्नै पर्यो भन्ने भाव तपाईँको मनमा छ। सेवालाई बोझको रूपमा लिनुभएको छ भने तामसी सेवा हो। तामसी सेवा निकृष्ट सेवा हो। अर्को हुन्छ राजसी सेवा। राजसी सेवा भनेको के हो? बोझ त मान्नुहुन्न, तर तपाईँले सेवा गरे बापत कसैले धन्यवाद दियोस्, कसैले तपाईँलाई भोलि गएर मतदान गरोस्, भोट दिउन्, तपाईँले सेवा गरे बापत उसले तपाईँलाई गरिमा दियोस्, तपाईँलाई राम्रो प्रमाणपत्र दियोस्, सेवा गरे बापत केही मेवा पनि पाइयोस्। यो प्रकारको सेवाको भाव राजसी सेवा हो। राजसी सेवाले अनिवार्य रूपमा दुःख ल्याउँछ। तामसी सेवाले अनिवार्य रूपमा अज्ञान ल्याउँछ। तामसी सेवाको प्रतिफल अज्ञान हुन्छ। राजसी सेवा राम्रो हुन्छ तर दुःख चाहिँ ल्याउँछ। सात्विक सेवा त्योभन्दा माथिको सेवा हो। सात्विक सेवा के हो? बस सेवा गर्नुको आनन्द छ मलाई, मात्र सेवामा मलाई ध्यान छ। मलाई सेवा गरे बापत के आयो त्यतातिर ध्यानै छैन। जे आउने त्यो त आफै आइहाल्छ, तर मेरो ध्यान त्यता छैन, मेरो ध्यान सेवामा छ। सेवातिर मेरो ध्यान छ। म कसैलाई काम लाग्ने बने कि बनिन त्यतातिर मेरो ध्यान छ भने यो सेवा सात्विक सेवा हो। र सात्विक सेवाले परिणाम ल्याउँछ। तामसी सेवा राजसी सेवाभन्दा हजारौँ गुणा बढी परिणाम ल्याउँछ, तर परिणाम महत्त्वपूर्ण हुँदैन। सेवा गर्न पाएँ मैले, सेवा गर्न सकेँ, यही नै महत्त्वपूर्ण हुन्छ। किनभने सेवामा जीवनको पूर्ण रूपेण उद्धार छ, समग्र उद्धार छ जीवनको। अहिले मेरो जीवनमा जस्ता प्रकारका दुःख छन्, जस्ता प्रकारका विचलनहरू होलान्, जस्ता प्रकारका पीडा अशान्तिहरू होलान्, सेवा पश्चात यी केही पनि बच्नेवाला छैनन्। म अत्यन्तै काम लाग्ने हुन थाल्छु, आफूलाई पनि काम लाग्ने हुन थाल्छु, अरूलाई पनि काम लाग्ने हुन थाल्छु। त्यसकारणले सेवाले इहलोक परलोक दुवैलाई सुदृढ बनाउन थाल्छ। सेवाले शरीर स्वस्थ हुन्छ, मन बडो उमङ्गले भरिन्छ, हृदय शान्त हुन्छ र चेतनामा ध्यानको पदार्पण हुन्छ। सेवाले दिन नसक्ने फाइदा केही पनि छैन। त्यो सर्वाङ्गीण लाभको विषय सेवालाई कसरी अगाडि बढाउने त? कसरी भन्ने कुरै हुँदैन। मसँग जे छ त्यहीँबाट प्रारम्भ गरौँ। हाम्रो मनमा एउटा गलत भावना छ, भ्रम छ, धन भए मात्रै सेवा गर्न सकिन्छ, होइन। म मिठो बोली बोलेँ कसैलाई भने मेरो वाणीको माध्यमबाट पनि सेवा गर्न सक्छु। वाणीको माध्यमबाट सेवा अत्यन्तै उच्च कोटिको सेवा। म कसैलाई प्यारा आँखाले हेरेँ होइन भने हामी आँखा तर्छौँ, त के ठुलो हो र भनेर आँखा तर्छौँ हामी। हाम्रो आँखाले व्यङ्ग गरिरहेको हुन्छ मान्छेलाई। मान्छेले आँखा हेरेको तरिका हेर्नुहोस्, कसैको आँखामा लोभ छ, कसैको आँखामा व्यङ्ग छ, कसैको आँखामा दम्भ छ, कसैको आँखामा हत्या छ, कसैको आँखामा हिंसा छ, कसैको आँखामा घृणा छ, कसैको आँखा अरूको शरीरको अङ्गहरूमा गएर ठोकिएको छ, आँखामा वासना छ, आँखामा यौन छ। त्यो सबै कुरा आँखामा देखिन्छ। आँखा, मेरो आँखाले अरूको गरिमालाई उठाउन पनि सक्छ। म यसरी आँखा हेर्न सक्छु कि मेरो आँखाले त्यो व्यक्तिभित्र एउटा प्रेमको भाव जागोस्, सम्मानको भाव जागोस्, म गर्न सक्छु भन्ने भाव जागोस् व्यक्तिभित्र। हेर्नु त आँखाले कति सेवा गर्न सक्छौँ हामी। त वाणीले बोलीले म सेवा गर्न सक्छु। मेरो बोलीले अरूको हित गर्छ कि अहित गर्छ? अरू व्यक्तिभित्र रहेको सम्भावनालाई उजागर गर्न बोल्छु कि सम्भावनालाई न्यूनीकरण गर्न बोल्छु? त ठग, त फटा, त चोर, त डाका, त गर्न नसक्ने भन्छु मैले यदि भने त्यो व्यक्तिभित्र रहेको ईश्वरको हत्या गरिरहेको छु, म हत्यारा हुँ, म पापी हुँ। तर म यो बोली अलि सम्भावनाको बोली बोलिरहेको छु, गर्न सक्छौ तिमी भन्ने प्रकारको भाव छ मेरो बोलीमा भने ऊ भित्र रहेको ईश्वरलाई मैले पूजा गरिरहेको छु। यो ईश्वरको पूजा हुन्छ यो। त बोलीका आयामहरू हेर्नुहोस्, वाणीका आयाम हेर्नुहोस्, कहाँबाट कहाँ पुग्छ यो वाणी। मसँग समय छ, अर्को के छ मसँग? समय छ, मसँग बुद्धि छ, बुद्धिमा 24 घन्टा लगाएर अरूको सेवा गर्न सक्छु। मसँग समय छ, मैले भनौँ कि दिनको 1 घन्टा म अब अरूको सेवामा बिताउँछु, वा साताको 4 घन्टा म सेवाको बाटो खोज्छु। मलाई जे आउँछ त्यही काम अरूलाई सिकाउँछु, त्यही काम अरूलाई गर्छु। भएन भने वृद्ध वृद्धाको सेवा गर्छु, रोगीको सेवा गर्छु, अस्पताल जान्छु, असहायको सेवा गर्छु। मसँग धन हुनसक्छ, म धनको माध्यमबाट सेवा गर्छु। मसँग जे छ त्यसैको माध्यमबाट। र हामीसँग कति छ हामीलाई थाहै छैन, अथाह सम्पत्ति छ हामीसँग, सम्पत्ति नै सम्पत्तिको भरमार छ हामीसित। के हामीसँग आँखा छैनन्? के हामीसँग बुद्धि छैन? के हामीसँग वाणीको क्षमता छैन? जीवनभर बोलिरहेका छौँ। हेर्नु त, यही वाणी मनुष्यलाई ईश्वर बनाउन प्रयोग पनि हुन सक्थ्यो। यही वाणी मनुष्यलाई राक्षसको तलमा झार्न पनि प्रयोग हुन्छ। गरिरहेका छौँ हामीले। के सेवा गर्ने कुराको कमी छ हामीसित? सेवकको लागि त अवसरै अवसर छ, सम्भावनै सम्भावना छन्। र हेर्नुहोस् त, समाजमा कति दुखी छन्, कति पीडित छन्। यो मेरो सेवाको अवसर होइन? कति मित्रहरू सुनाउनुहुन्छ कि गुरु, जो मान्छेसँग कुरा गरे पनि त्यसले मलाई ठग्छ। मैले भन्छु, तपाईँले अरूलाई ठग किन देख्नुहुन्छ? किन देख्नुहुन्छ भने तपाईँभित्र लोभ छ। लोभ नभए अरूलाई ठग देखिँदै देखिँदैन। तपाईँ सेवाको दृष्टिकोणले हेर्नुहोस् त, यो व्यक्तिलाई मैले राम्रो कुरो सिकाउन सकेनछु, यो व्यक्तिलाई मैले ध्यान सिकाउन सकेनछु, त्यस कारणले ठगिरहेको छ। यो व्यक्तिले आफ्नो जीवनको गरिमालाई अनुभव गर्न सकेको रहेछ, त्यस कारणले ठगिरहेको छ। अबदेखि म यो व्यक्तिलाई सेवा गर्छु, म यो व्यक्तिलाई ध्यान सिकाउँछु, म यो व्यक्तिलाई अध्यात्म सिकाउँछु, म यो व्यक्तिलाई प्रेम दिन्छु भन्नुहोस् त। आज तपाईँको दुःखको कारण भोलि त्यही व्यक्ति, त्यही कारण तपाईँलाई सुख दिने हुन थाल्छ।
लोभ भइन्जेल दुःख पाइने हो। लोभ सिद्धिएपछि के को दुःख? त्यही व्यक्ति तपाईँलाई बडो आनन्द दिन थाल्छ। जो व्यक्तिले आज तपाईँलाई गाली गरिरहेको छ र तपाईँलाई रिस उठ्छ, तपाईँभित्र सेवाभाव छ भने भोलि कसैले तपाईँलाई गाली गर्यो भने ओहो बिचरा हेर मलाई गाली गर्ने अवस्थामा पुगेछ भनेर दया लाग्छ तपाईँलाई। तपाईँ दुखी हुनुहुन्न। म दुखी किन हुन्छु? मेरो आफ्नो कमजोरीको कारणले दुखी हुने हो। त्यही कारण म अलग फरक प्रकारले हेर्न थाल्छु। आज म देख्छु जताततै समाजमा भ्रष्टाचार बढेको छ, अनैतिकता बढेको छ, चोरी बढेको छ। म यसप्रति गुनासोले भरिन थाल्छु। जीवनभर बडो दुःख अनुभव गर्छु। जो पनि भ्रष्टाचारी हो कि जस्तो लाग्छ, जो पनि चोर हो कि जस्तो लाग्छ, जो पनि पाखण्डी हो जस्तो लाग्छ, जो पनि ढोङ्गी हो जस्तो लाग्छ। तर म सेवा गर्न थालेँ भने ओहो मनुष्य भएर चोर्ने हालतमा पुगेछ, हेर हेर यो मैले अलिकति ध्यान सिकाउन पाए त चोर्न छोड्थ्यो होला नि भन्ने आइहाल्छ नि हृदयमा। आफ्नो कमजोरी देख्न थालिन्छ। आफ्नो कमजोरी फेरि के भने आफूलाई दुर्बल बनाउने कमजोरी होइन, ओहो यति पर जानु छ है, यत्रो काम मैले गर्नु छ भनेर सम्भावना देख्न थालिन्छ। कहाँ भ्रष्टाचार बाँकी रहन्छ त्यसपछि? सेवा गर्ने समाज जन्मियो भने भ्रष्टाचार कहाँ रहन्छ? कहाँ बलात्कार, कहाँ अन्याय, कहाँ अत्याचार, कहाँ चोरी, कहाँ डकैती, कहाँ पाखण्ड, कहाँ रहन्छ यो? अनिवार्य रूपमा कहीँ पनि मैले झन्झट देख्छु भने म भित्र झन्झट छ भन्ने मैले बुझे हुन्छ। र सेवाले यी सबै समस्याको समाधान गर्छ। त्यसकारणले कस्तो सेवा गर्ने? जे आवश्यक छ समाजलाई त्यही सेवा गर्ने र मैले जे दिन सक्छु त्यही सेवा गर्ने। मान्छे रोगी छन्, औषधि बनेर जानुहोस्। मान्छे निरक्षर छन्, शिक्षा बनेर जानुहोस्। मान्छे अस्वस्थ छन्, योग बनेर जानुहोस्। मान्छे दुखी छन्, ध्यान बनेर जानुहोस्। तपाईँ के बन्ने हो? तपाईँको नयाँ अवतार जन्मिनुपर्छ। अब मान्छे दुखी छन्, ध्यान बनेर जानुहोस्। मान्छेको हृदयमा माया छैन त तपाईँ प्रेमको मूर्ति बनेर जानुहोस्। आफ्नो लागि बाटो रोज्नुहोस्। अब आफ्नो लागि बाटो रोज्ने हो। यदि मलाई लाग्छ कि भ्रष्टाचार बनेको छ, भ्रष्टाचार बढेको छ, त जीवनमा सदाचारिता बनेर जानुहोस्। यदि लाग्छ कि यहाँ घर घरमा समस्या छ, कलह छ, त यहाँ शान्तिको अग्रदूत बनेर जानुहोस्। यो अवसर हो तपाईँको लागि, यो अवसर हो मेरो लागि, यो अवसर हो हाम्रो लागि। यी नभएको भए मैले के गर्थेँ होला? मान्छे दुखी नभएको भए म कसको सेवा गर्थेँ होला? हे भगवान्, तिमीले दुखी पनि जन्माएको छौ, त्यसकारण त मैले सेवा गर्ने अवसर पनि पाएको छु। भगवान्लाई धन्यवाद दिन मन लाग्छ सारा संसारको लागि। त्यतिखेर गुनासो हराउँछ र आफूले गर्नुपर्ने काम बाँकी रहन्छ। 24 घन्टा मानव सेवामा समर्पित गर्न मन लाग्छ। उठ्दा बस्दा खाँदा पिउँदा कसरी अरूको हित हुन सक्छ त्यति मात्रै ध्यान हुन थाल्छ। र हितको ध्यान हुन थाल्यो, हितको सोच, परहितको सोच हुन थाल्यो भने आफ्नो जीवनमा पनि हित जन्मिन्छ। मेरो आफ्नो पनि हित हुन थाल्छ, मेरो जय जय हुन्छ। जसले अरूको जय जय गर्यो उसको त आफ्नो पनि जय जय हुन्छ। जसले आफ्नो जय जय गर्ने प्रयास मात्रै गर्न थाल्यो उसले अरूको जय जय पनि लुट्न थाल्छ। परहितबाट अन्ततोगत्वा आत्महित पनि भइछाड्छ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।